नमस्ते, आज पनि नयाँ भिडियो लिएर आएको छु है। आज पढ्ने ग्रामर सायद एकदमै सुन्नु पनि भयो होला, युज पनि गर्नुभयो होला, अथवा इक्जामतिर प्र्याक्टिस पनि गर्नुभयो होला, सजिलो पनि लागिरह होला, कसैलाई त्यसको डिफ्रेन्स पत्ता लगाउन एकदम गाह्रो भइरह होला। भन्नु खोजेको यसको मिनिङ सबैको एउटै हुने भएर अझ गाह्रो हुन्छ क्या, सजिलो त सजिलो हो तर एकदम गाह्रो पनि छ। त्यसको डिफ्रेन्स पनि क्लियर हुने पाराले आज हामी पढ्छौँ। मिताइदा यौदा राशि पोइ भन्ने ग्रामर हो। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ मिताइदा यौदा भन्ने ग्रामर। सुरुमा के क्लियर गरिदिउँ भनेर भन्दाखेरि चाहिँ दुइटै ग्रामर एउटै हुन् है, एउटै हो, मिनिङ एउटै हो, जस्तो भन्ने मिनिङ लाग्छ। जस्ट ख्याल राख्नुपर्ने कुरा के छ भन्दाखेरि मिताइदा भन्ने चाहिँ हानासी कोतोबा हो। हानासी कोतोबा भनेको कुरा गर्दाखेरि, कुराकानी गर्दाखेरि नर्मल्ली हुन्छ नि, डे टु डे लाइफमा कुराकानी गर्दाखेरि धेरै प्रयोग हुने ग्रामर हो। यौदा भनेको चाहिँ खाकी कोतोबामा धेरै प्रयोग हुन्छ, ठिक छ। खाकी कोतोबामा धेरै हुने र हानासी कोतोबामा धेरै हुने भन्ने कुरा मात्रै हो। नर्मली अब खाकी कोतोबामा पनि युज गर्नु मिल्छ, हानासी कोतोबामा पनि युज गर्न नमिल्ने होइन दुइटै, तर धेरै चाहिँ केमा युज गर्छ भन्ने कुरा चाहिँ हो है त। त्यति मात्रै हो डिफ्रेन्स, मिनिङ एउटै हो है त। त्यो कुरा क्लियर हो। अनि कतिपयको के हुन्छ त भन्दाखेरि मैले इक्जाम्पलहरू लेखाएको थिएँ, ड्याङ ड्याङ अगाडि बढौँ, सुई सुई फास्ट गर्दै जाउँ भन्ने हुन्छ। जब 10-12 मिनटको भिडियो हुन्छ त्यसमा पनि त्यो फास्ट गर्दै मैले भनेको कुरा त छुट्यो नि त, मैले भने न त्योभन्दा बढी इम्पोर्टेन्ट छ कि, त्यो चाहिँ राम्रोसँग सुन्ने गर्नु होला है। लास्टसम्म राम्रोसँग दोका चाहिँ राम्रोसँग हेर्ने गर्नु होला, किनकि 10-12 मिनट भने त्यस्तो धेरै टाइम पनि होइन, यत्रो ग्रामर पढिन्छ भने क्लियर हुन्छ नजाने मिनिङहरू नि। सो त्यो फास्ट गर्दै आफूले सुई सुई पढ्दै अगाडि चाहिँ नपढ्नु, त्यो त बुक पढेर भइहाल्यो नि, किन यो भिडियो बनाउनु पऱ्यो होइन, भिडियो हेर्नु पऱ्यो। सो त्यो है त, त्यो कुरा भयो। सुरुमा अब मिनिङ चाहिँ जस्तो भन्ने मिनिङ लाग्छ। हुन त आज पढ्ने ग्रामरको सबैको मिनिङ जस्तो नै लाग्ने हो। स्ट्रक्चर यो अनुसार हुन्छ, स्ट्रक्चरमा त्यति धेरै फोकस गर्नु पर्दैन। यता हेर्नु, मिताइदा मिताइनी मिताइना भनेर लेखेको छु, सबै एउटै हो, पार्टिकलको कुरा मात्रै हो। जस्ट यहाँ उ गर्नुपर्ने भनेको चाहिँ मिताइदा भनेको के आउँछ, दा भनेको देश भनेको चाहिँ सेन्स हो, लास्टमा धेरै आउँछ होइन, लास्टमा दा भनेर टुङ्गाउने बुझ्यो टुङ्गाउँदाखेरि प्रयोग हुन्छ। नि भने नि पार्टिकलको कुरा भइहाल्यो। ना भने अब ना केयोसीमा हामीले जसरी प्रयोग गरेको त्यही अनुसार हो, ना पछि नाउन आउने सम्भावना धेरै हुन्छ, त्यो हो कुरो है त। ओके, इक्जाम्पल हेरौँ। सोनो इनु नो नाकी गोएवा, नाकी गोए भयो है यो कोएको है, वा नेको मिताइदा, त्यो कुकुरको चाहिँ त्यो रोको आवाज अथवा कराको आवाज होइन चाहिँ नेको जस्तो छ भन्ने जस्तो मिनिङ हो, जस्तो छ भन्ने मिनिङ त्यही हो है। निबान क्यौ नो योरु युकी मिताइने, आजको राति चाहिँ युकी पर्ला जस्तो छ भन्ने जस्तो सेन्स। सामान खारे मिताइ नि निहोङ्गो गा ज्यौजु नि नाइताई, ऊ जत्तिकै ऊ जस्तो निहोङ्गो चाहिँ अलि ज्यौजु हुन मन छ, हो त्यति मात्र मिनिङ हो, जस्तो मिनिङ आयो, ठिक छ, क्लियर भयो। अर्को जाउँ, राशि भनेको छ, राशि भने जस्तो मिनिङ हो, नाउन प्लस राशि आउँछ नर्मली है। ओके, एक नम्बर हेरौँ, क्यौवा फुयु राशि सामुही देशने, आज चाहिँ फुयुको जस्तै भनेको, फुयु भनेको विन्टर है, विन्टर जस्तै सामुही दिन छ भनेर भनेको जाडो दिन छ भनेर भन्यो है। निमान हेरौँ, गाकुसे राशिको मोत्तो बेन्क्यो सिनासाई, स्टुडेन्ट जस्तै गरी अलि धेरै पढ, धेरै अध्ययन गर होइन, धेरै पढ भनेर भनेको है। सम्मानको योरु नो इभेन्टो वा च्युसिन नात्ता राशि यो, अब यहाँ के आयो, भप आयो, भपको पनि ताफम प्लस राशि आयो हेर्नु त हो। राशिको दुईवटा मिनिङ हुन्छ, एउटा जस्तो भयो, अर्को रे भन्ने जस्तो सेन्स। आजको इभेन्ट चाहिँ क्यान्सल भयो रे भने जस्तो सेन्स हो, यो रे साउन्ड आयो। यसमा चाहिँ के आउँछ त भन्दा स्ट्रक्चर हेर्नु त फुचुके आउँछ। सो राशिको चाहिँ दुईवटा मिनिङ हुँदो रहेछ, एउटा जस्तो एउटा रे। अब नाउनसँग आयो भने चाहिँ अलिकति जस्तो भन्ने जस्तो सेन्स भयो, अनिखेर यो अरू फुचुकेहरूमा आयो भने चाहिँ रे भन्ने जस्तो साउन्ड जान्छ, ठिक छ, त्यो एउटा भयो। अब अझ अर्को एउटा डिफ्रेन्स जान्न पर्ने डिफ्रेन्स एउटा छ मिताई र राशिमा चाहिँ, ठिक छ। दुइटैको मिनिङ जस्तो छ, के डिफ्रेन्स छ त यहाँ हेरौँ डिटेलली है। यो चाहिँ यो सायद एकदमै पत्ता लगाउन नि एकदमै गाह्रो हुन्छ, नर्मली कहीँ युट्युब च्यानलमा पनि खासै दिया हुँदैन, सायद गएकोमा पनि त्यति धेरै फोकस गरेर नपढाउनु भएर अलिक गाह्रै हुने भएर त्यो चाहिँ ध्यान दिएर सुन्नु होला है त। मिताइदा अघि मैले प्रयोग गरेको थिएँ, यही वाक्य प्रयोग गरेको थिएँ, सोनो इनु नो नाकी गोएवा नेको मिताइदा, त्यो कुकुरको चाहिँ कराको आवाज अथवा रोको आवाज चाहिँ नेको जस्तो छ भन्ने मिनिङ गयो, यो ठिक छ जस्तो। यहाँ पनि क्यौवा फुयु राशि सामुही देशने भनेको छ, आज चाहिँ फुयु जस्तै सामुही दिन्छ नि भने जस्तो सेन्स हो। सो दुइटै जस्तो मिनिङ गयो, जुन जहाँ प्रयोग गर्ने नि हुने हो र त्यो होइन। किन होइन भन्दाखेरि यहाँ त यो निकु के अरे यो इनुको स्वर चाहिँ नेको छ, सो इनु र नेको आयो, दुईवटा फरक कुरा आयो नि हो, त्यो फरक कुरामा चाहिँ मिताइदा प्रयोग गर्ने हो। क्लियर भयो?
अलि भएन, ल ठिक छ, फेरि हेर्नु यता राशिपट्टिको हेर्नु। क्योवा फुयु राशि सामुई हिदेस्ने। फुयु भनेको के हो? विन्टर हो। विन्टरमा के हुन्छ? जाडो हुन्छ। सो जाडो दिनै आयो। सो दुईटा चाहिँ उस्तो उस्तै कुराहरू आएको बेला चाहिँ राशि युज गर्ने हो। तर यहाँ मिताइदामा चाहिँ अलिक फरक फरक कुरा आएको थियो, इनु र नेको कुरा आएको थियो भने दुइटै फरक जनावर हुन् होइन, फरक कुराहरू हुन्। त्यो आएको बेला चाहिँ मिताइदा युज गर्ने हो। त्यो डिफ्रेन्स हो है। अलिकति गाह्रो छ बुझ्नलाई, अलिकति त्यो सेन्स मात्रै घुसाउनु भयो भने माइन्डमा फिनिस्ड हो क्या त्यो भनेको। त्यति धेरै गाह्रो रूपले उ गर्नु सम्झिनु पर्दैन। जस्तो कि यहाँ हेरौँ, हावा इचुमो कोदोमो मिताइना फुको सितेरू। आमाले चाहिँ जहिले पनि बच्चाको जस्तो लुगा चाहिँ लगाइरहनु भएको छ भनेर भनेको। सो यहाँ हाहा भनेको आमा अनि बच्चा एउटै त भएन नि त, फरक भयो नि त होइन। हो त्यस्तो कुरामा मिताई। अब यहाँ हेरौँ, गाकुसे राशिको मोत्तो बेन्क्यो नासाई भनेको छ। गाकुसेले के गर्ने हो काम? बेन्क्यो गर्ने हो नि, रिलेट भयो नि त यहाँ होइन, त्यही भएर राशि भनेर आयो क्या। जस्तो कि यहाँ अब इनु नभएर इनुको त्यो इनुको नाकी गई इनु जस्तै छ भनेर भन्दा भए के अरे ऊ पनि राशि पनि युज हुन्थ्यो, तर फरक कुरा आइदिएपछि चाहिँ मिताइदा युज गर्नु मिल्छ है, त्यसरी प्रयोग गर्ने हो। ठिक छ, दुइटाको डिफ्रेन्स भनेको यो मेन डिफ्रेन्स चाहिँ सायद है, सायद इक्जाममा चाहिँ नदेला, किनकि यतिसम्म कोमाकाई हुन्छ नि, यति लोभी कोही अब त्यस्तै लोभीले बनायो भने इक्जाम छुट्टै कुरो हो, त्यो पेपर छुट्टै हो, न त यतिसम्म कोमाकाई चाहिँ नदेला भन्छु म होइन। तर अब यतिको डिफ्रेन्स थाहा पाउनु भयो भने इनफ हुन्छ जस्तो लाग्छ होइन। जुन जस्तो छ त्यस्तै भयो भन्यो भने चाहिँ राशि, तर अलिक फरक कुराहरू समेटेर बनाएको छ भने चाहिँ मिताई, त्यो डिफ्रेन्स हो है। मैले इक्जाम्पललाई त्यही भएर बुझाउनु खोजेको, मैले भनेर पनि सायद बुझाउन अलिक गाह्रो पर्ने भएर मैले इक्जाम्पल लेखेको छु। सायद इक्जाम्पल हेर्दै मैले भनेको कुरा सोच्नुभयो भने सायद मजाले जान्छ है, भन्नु खोजेको कुरा त्यति नै हो। ओके, अब जाउँ पोइ है, सानो चु र पोइ है, पोइ मात्रै होइन है, फेरि सानो चु र पोइ। मैले यहाँ हिन्ट दिएको छु, राशि मिताई बोथ भनेर ल्याएको छु। भनेको राशिको रूपमा पनि प्रयोग गर्नु मिल्छ, मिताईको रूपमा पनि प्रयोग गर्नु मिल्छ। पोइ भनेको सानो चु पोइ भनेर चाहिँ दुइटै ओके हो। तर ख्याल राख्नुपर्ने कुरा भन्दा क्याजुअल फर्ममा युज हुन्छ भन्नु खोजेको, एकदम त्यो पोलाइट ल्याङ्ग्वेजमा चाहिँ युज हुने कुरा होइन यो। नर्मल्ली के बुझ्नु भन्ने माइन्डमा यो सानो चु आएको ग्रामरहरू नर्मल्ली है 99% ग्रामरहरू चाहिँ अलिक क्याजुअल फर्मको ग्रामरहरू हुन्, भनेको त्यस्तो पोलाइट फर्मका ग्रामरहरू होइनन् है। त्यो हानासी कोतोबामा युज हुन्छ तर पोलाइट ल्याङ्ग्वेज होइनन्। त्यही भएर आफूभन्दा ठुलो मान्छेसँग कुरा गर्दाखेरि चाहिँ त्यति धेरै युज गर्न मिल्दैन। अब गर्दा पनि त्यति फरक त पर्दैन यतिसम्मको लागि, तैपनि सानो चु आएको चाहिँ नर्मल्ली युज गर्दैनन् है। नर्मल्ली आफूभन्दा ठुलो मान्छेसँग ओतोना पोइ कोदोमो पोइ भनेर त्यसरी त्यति धेरै युज गर्दैन सानो चु आएको ग्रामरहरू चाहिँ। त्यो उ गर्नुभयो भने इनफ हुन्छ। अर्को भनेको राशि र मिताईको अवस्थामा यो मजाले हाल्न मिल्छ जुनमा पनि, त्यो चाहिँ हो। अनि नर्मली आउने कोतोबाहरू छन्, मैले यहाँ मुनिपट्टि लेखेको छु, त्यो अलि दुई चारवटा कण्ठ गर्नु पनि इनफ हुन्छ जस्तो लाग्छ, यो पोइको लागि धेरै जान्नु पर्दैन। एक नम्बरको हेरौँ, आनो कोदोमो वा ओतोना पोइ, त्यो बच्चा चाहिँ ओतोना जस्तै छ है। यहाँ अब बच्चा कोदोमो वा ओतोना के राशि पनि राख्नु मिल्थ्यो होइन, राशि होइन मिताई भनेर पनि राख्नु मिल्थ्यो, किनकि कोदोमो र ओतोना त एउटै होइन नि त होइन, त्यो भएर यहाँ मिताई भए पनि मिल्थ्यो। ओके हो यो यसमा, यो फर्स्टको इक्जाम्पलमा। त्यस्तै निबनको हेरौँ, इमा तो गोमेन्साई खायताइन तो ओत्ता तो間違えたね。はい。とおったहै त車ごめんなさい。はい。今通った車は白っぽい車でした。अथवा नोवा भए पनि मिल्दो रहेछ, ठिकै छ। है,今通った車は白っぽい車でした。अलि सेतो जस्तो थियो भनेर भनेको है, अघि ओतोना जस्तो थियो, अलि सेतो जस्तो थियो, सेतो जस्तो कुरोमा थियो भनेर भनेको। अहिले तोत्ता भनेको के हो? पास भएको, त्यहाँबाट कटेको क्या, के अरे कटेर हिँडेको कुरोमा चाहिँ सेतो जस्तो थियो भनेको। सम्मानको ओतोको नानो नि ओन्ना पोइ फुकु हो कितेरू, केटा भए पनि केटीको जस्तो फुकु चाहिँ लगाइरहेको छ भन्ने सो सेन्स हो, जस्तो भन्ने सेन्समा मजाले प्रयोग गर्न मिल्ने भयो। अब अरू भनेको चाहिँ हेर्नु त ओतोना पोइ के अरे ओतोको पोइ होइन, त्यस्तै अब उन्नानो पोइ भइहाल्यो, कुरो पोइ, सिरो पोइ, मिजु पोइ, आबुरा पोइ, यो आबुरा कान्छी हो, सो यो सबैमा प्रयोग गर्ने भयो। ई पोइ चाहिँ हुँदैन भनेर लेखेको छु मैले यहाँ। अब कुरो आएर कुरोइको ई कटाएर त्यो लगाएको भनेर होइन, कुरोइ भने चाहिँ ई केयोसी हो, कुरो मात्रै भने चाहिँ नाउन हो, फेरि नाउन प्लस पोइ मात्रै हो है यसमा, फेरि त्यो नझुक्ने होला, एडजेक्टिभ प्रयोग हुँदैन है पोइमा, जस्ट नाउन प्लस पोइ हो, सानो चु पोइ हो। सो त्यही भएर ई पोइ चाहिँ हुँदैन है भनेर यहाँ उमा लेखिदिएको। यो चाहिँ के हो चोकेर गर्नुपर्ने कुरा हो। नर्मली यति नै हुन्, त्यस्तो गाह्रो ग्रामर होइन है, नर्मली सुनिरहेको ग्रामरहरू पनि हो। सायद हानासीको त त्यति धेरै त्यो हुन्छ नि, यो चाहिँ यस्तो भनेर त्यति धेरै त्यो दिमागलाई प्रयोग गर्नुपर्छ जस्तो लाग्दैन, तर इक्जाममा काहीँ कतै दियो भने चाहिँ सायद यो चाहिँ सायद काम लाग्न सक्ला है, किनकि यिनीहरूको डिफ्रेन्स के होला भन्ने उत्सुकता पनि हुन्छ नि त, त्यो भएपछि क्लियर होला सायद आजको यो भिडियोले। सायद मैले पनि त्यति धेरै राम्रोसँग बुझाउन सकेँ जस्तो चाहिँ लागेन, त्यही पनि यो इक्जाम्पल हेर्दै मैले भनेको कुरा स्मरण गर्नुभयो भने चाहिँ सायद प्रब्लम नपर्ला है त। ओके, लास्टसम्म हेरिदिनु भयो, thank you so much. अनि नयाँ हुन्छ नि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you for watching.